पनि हुनुहुन्छ। यो फिल्ममा सङ्गीत गर्नुभएको छ र आज जुन गीत सार्वजनिक गरिँदैछ यो गीतको सङ्गीतकार टंक बुढाथोकी, अहिलेका चर्चित सङ्गीतकार गायक टङ्कलाई अगाडि बोलाउँछु म। यो टिम चिनाउने काम टङ्क र लिरिक्स हो अथवा शब्द हो अमृता नेपालको। गीतकार गायक टङ्कजी हुनुहुन्छ। उहाँको छोटो अनुभव, उहाँको कुरा बुझौँ। उहाँले गरे अनुसारको भिडियो भयो भएन, उहाँको भनाइ के छ?
Thank you so much दाइ। सम्पूर्णमा नमस्कार। एकदमै थोरै काम गरिरहँदाखेरि स्टुडियो 9 टंक बुढाथोकी चाहनु उनीहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ जय शम्भु। स्पेसली समीर सरलाई thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ टंक सर यस्तो छ गीत छ सुन्न मिल्छ तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँले सम्पूर्ण टिमलाई र मन परेपछि हामीले अगाडि बढ्यौँ। सरी पनि भन्न चाहन्छु, तपाईँलाई यहाँ थाहा छैन होला, यो अडियो रफ अडियो बजिरहेको थियो। तपाईँहरूलाई त्यो फिल गरेर भरे सुन्नुभन्दा अगाडि नै मैले भनिदिएको छु, यो फाइनल अडियो होइन। त्यहाँ मेरो रुगा लागेको आवाज आइरहेको थियो यो ट्र्याकमा, किनभने सुटिङका लागि दिएको ट्र्याकमा भिडियो बज्दा बज्दै समीर सरलाई यहाँ आएको थियो र भिडियो भर्खरै मैले रोक्न पनि लागिसकेको छु जयराममा ओएसआरमा होइन। सो अरिजिनल ट्र्याक सहितको भिडियो आउनेछ। अन्जु पन्त दिदीले एकदमै राम्रो साथ दिनुभएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टङ्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ। अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको बर्ड स्लोली रहेको थियो, एकदमै हिट गीत। त्यसपछि यो सहकार्य गर्न पाएँ, दिदीले पनि एकदमै राम्रो गरिदिनु भएको छ। अब रामजी सरसँग कुरै छोडौँ, यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ। मैले पहिलो काम गरेको प्रायः सबै नै हिट छ टिमसँग। रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ, दाइहरूलाई सबैले हेरिसक्नु भएको छ। यहीँको एकदमै राम्रो सेट बनाउनु भएको छ दाइले, thank you so much. अब दाइ हुनुहुन्छ। अब जयसम्मको टिमसँग पनि चिनजान भइरहेको छ। उहाँ हुनुहुन्छ स्टुडियो जाने दाइहरूसँग पहिला अलिअलि चिनजान थियो, अब चिनजान बढ्नेछ र पब्लिसिटीमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ। भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन पर्नेछ। Thank you so much.
Thank you Tanka, all the best. र मैले राजुलाई अनि त्यसपछि रामजीलाई सोधेँ, तपाईँहरू केही बोल्ने भन्दा हाम्रो त काम बोल्ने कुरा हो, सबैले मन पराइदिनु भयो भने त्यही नै हामीले बोले हुन्छ भन्नुभएको छ। Thank you so much, thank you. Jay Shambhu. अब अरविन्दजी र चक्रजी, अघि मैले भने उहाँहरूको प्रड्युसरको कुरा गर्दा उहाँहरूको पनि कुरो केही भन्नु छैन। तपाईँहरूले अब ट्रेलर एक हप्तापछि हेरेपछि थप प्रतिक्रिया दिनुहुन्छ, फिल्म भदौ 1 गते चलिसके पछाडि फेरि प्रतिक्रिया आइ नै हाल्छ, हामी केही नबोलौँ भन्ने उहाँहरूको कुरा। तर दिनेशजीले चाहिँ थोरै केही बोल्नुहुन्छ, तपाईँ पनि नबोल्ने र उहाँ पनि नबोल्ने भन्ने कुरा आयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, thank you. काम बोल्ने कुरा हो। अब यहाँ वर्षाजी हुनुहुन्छ, वर्षाजी चाहिँ बोल्नुपर्छ। वर्षाजी त्यता पुग्न बाँकी नै छ, त्यता पुग्न बाँकी नै छ। पहिला वर्षाजीको कुरा सुनौँ, प्रशान्तजीको सुनौँ, त्यस पछाडि समीरजी। आजको हिरो त समीरजी।
नमस्कार सबैजनालाई। अब जय शम्भुको यो गीत हजुरहरूले हेरिसक्नु भएको छ। अलिकति नयाँ प्रयास गर्न खोजिएको छ होइन, एज एन कोरियोग्राफीको हिसाबले पनि मेरो रामजी दाईसँग फर्स्ट टाइम काम थियो र एकदमै मेहनती लाग्यो मलाई, उहाँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। अनि एज एन अब सेटको हिसाबमा पनि हाम्रो राजु दाईले पनि एकदमै मेहनत देखिएको छ। डर लागिरहेको थियो किनभने यो पहिलोचोटि यस्तो गीतमा प्रेजेन्ट भइरहेको छु म होइन, अलिकति डर लागिरहेको थियो कस्तो बन्ने हो के हो भनेर, तर एकदमै खुसी लाग्यो रिजल्ट हेरिसकेपछि। अब हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने अब सपोर्ट त हजुरहरूको छँदै नै छ, सधैँभरि नै। जय शम्भुलाई पछिसम्म पनि सपोर्ट गरिरहनु होला। धन्यवाद।
Thank you वर्षाजी। अब प्रशान्तजीका कुरा सुन्नुपर्ने बेला आयो।
आज यहाँ पाल्नुभएका सम्पूर्ण महानुभाव तथा पत्रकार साथीहरूलाई मेरो नमस्कार। जय शम्भु एउटा एक्सन लभ स्टोरी मुभी बनेको छ, जसमा अनुप, म, वर्षा लगायत अरू धेरै कलाकारहरूले काम गर्नुभएको छ। त्यसै गरी यो जुन हिसाबले यो हामीले काम गऱ्यौँ, अलिक गाह्रो अवस्थामा हामीले यो सिनेमा चाहिँ सकायौँ र जुन किसिमको एफर्ट जुन प्रड्युसरले दिनुभएको छ, यसमा डे एन्ड नाइट काम गर्नुभएको छ र सम्पूर्ण कलाकार, टेक्निसियन साथीभाइहरू, जस्तै सिनेमाटोग्राफरदेखि लिएर एसिस्टेन्ट डिरेक्टर, डिरेक्टर्स, सम्पूर्ण टिमले चाहिँ एकदमै राम्रो मेहनत गरेको छ र सम्पूर्ण हामी टिम मिलेर एउटा चाहिँ राम्रो सिनेमा दिने जुन किसिमको एउटा सोच सुरुमा थियो त्यही हिसाबमा सिनेमा बनेको छ। यहाँले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली चलचित्र र कलाकारहरू या होल टिमलाई चाहिँ त्यही अपेक्षा गर्दछु कि यो जय शम्भु टिमलाई पनि यहाँले सपोर्ट गरिदिनु होला। Thank you so much.
Thank you Prashantji. अब म धन्यवाद दिन चाहन्छु प्रदीप दाई, गोपालजी, सन्दीपजी र हाम्रो दाईलाई। Thank you so much. अब किन होइन, बसौँ, कहाँ जान पाइँदैन। मैले यो धन्यवाद किन दिएँ भन्दा उहाँहरूलाई, अब उहाँहरूलाई यथास्थानमा आसन ग्रहण मैले गराउनुपर्छ, धेरै दुःख दिनु हुँदैन। अब यो टिम छ जय शम्भु टिम, यहाँहरूको पक्कै केही जिज्ञासा होला, जिज्ञासा यहाँहरूले राख्न सक्नुहुन्छ।
नमस्कार, सबैलाई स्वागत छ कार्यक्रममा। सबैजना आइदिनु भयो। र म जहिले पनि के भन्ने गर्छु भने एउटा कुरा चाहिँ मिडियाहरूमा चाहिँ एकदमै सीमा नभएको, अब ठ्याक्कै भन्नुपर्दा नयाँ युट्युबर साथीहरू जो न्युजमा हुनुहुन्न, युट्युबमा मात्रै हुनुहुन्छ, ती साथीहरूलाई चाहिँ मैले आज विशेष गरी खबर नगरेकै हो, होइन? सकेसम्म अर्को पटक गरौँला, उहाँसँग कोर्डिनेसन गरौँला, त्यो भयो। अर्को कुरा तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि thank you. अब भनै पर्दैन, पोस्टरमा देखिरहेको छ जय शम्भु भदौ 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ। अब आज डाइरेक्टर हुनुहुन्न, एज अ डाइरेक्टर भन्नुभयो, म डाइरेक्टर होइन, फिल्मको कास्टिङ डाइरेक्टर चाहिँ हो। फिल्मको सुरुमा स्क्रिप्टमा पनि बस्यौँ, स्क्रिप्ट सुन्यौँ, स्क्रिप्ट हेऱ्यौँ, स्क्रिप्ट प्रशान्त दाइ हुनुहुन्छ, अनुप दाई सुटिङमा हुनुहुन्छ, उहाँहरूसँग बसेर नै स्क्रिप्टको प्लटहरू निकाल्ने काम, धेरै कामहरू डाइरेक्टरसँग बसेर हामीले गऱ्यौँ। गरिसकेपछि अब यो स्क्रिप्टमा चाहिँ सुरुमा स्क्रिप्ट सुन्दाखेरि यो स्क्रिप्टमा यो कलाकार हुन्छ है भनेर एक किसिमको कास्टिङहरू गरियो। त्यसपछि सुटिङ फ्लोरमा गइयो। तिनैजना निर्माताहरू नयाँ हुनुहुन्छ, उहाँहरू यो फिल्ममा नयाँ भएको कारणले गर्दा अलिकति म्यानेजमेन्टमा कमजोरी भयो। त्यसले गर्दा सुटिङहरू पनि दिन प्रतिदिन थप्दै गयो, बजेट पनि जति भन्यो त्यसको डबल हुन पुग्यो। यी धेरै कुराहरू समस्याहरू छ। यो फिल्ममा म बिचबाट नजिकमा बसेको कारणले गर्दा केही कुराहरू मलाई थाहा छ, निर्देशककै पक्षका कुराहरू अधिकांश मलाई थाहा छ। त्यही कारणले डाइरेक्टरको भ्यूबाट केही प्रश्न छ भने त्यसको जिज्ञासा चाहिँ मेटाउने प्रयत्न गर्नेछु भन्ने कुरा हो मेरो। अर्को कुरा, यो फिल्म चाहिँ टोटल्ली रूपमा एक्सन लभ स्टोरी फिल्म नै हो। अघि प्रशान्त दाइले भने जस्तै प्रशान्त दाइ यत्तिकै पनि एउटा हाई बनाइसकेको मान्छे, अर्को अनुप विक्रम शाही पनि आफ्नो लेभलमा हाई बनाइसकेको मान्छे, वर्षा ब्युटिफुल गर्ल दुईजनाको बिचमा हुनुहुन्छ भने पक्कै पनि फिल्ममा लभ स्टोरी एक्सन भनेर बुझिहालिन्छ। अब फिल्म हेरेपछि टिजरमा पनि देखिसक्नु भएको छ, ट्रेलर एक हप्तापछि आउँदैछ, अझ फिल्मले केही कुरा बोल्नेछ, तपाईँसँग बसेर टिमले फिल्म हेर्न बाँकी नै छ। यिनै कुराहरू केही कुराहरू भए तपाईँहरूलाई म जानकारी अहिले गराउने छु। मैले भन्न लागेको कुरा यो फिल्ममा अब चाहँदा चाहँदै उहाँहरूले मलाई अप्रोच गर्दा गर्दै काम गर्न पाइएन, किनभने रोड नम्बर 30 मैले बनाउन सकेको छैन, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। किनभने फागुन 1 गते काठमाडौँ बाहिर पनि बक्स अफिस लागु हुँदैछ, त्यसपछि रोड नम्बर 23 100% भन्छ, माघ 1 गते, माघ 1 गते भन्छ, माघ 1 गते पछाडि रिलिज हुने गरी यही वर्ष रोड नम्बर 30 भन्दैछ। मैले बोलेको कुरा त्यो फिल्म नगरेसम्म कुनै पनि फिल्म नगर्ने भनेर केही कामहरू चाहिँ नगरेकै हो है। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। Thank you.
Thank you, thank you. अब समीरका कुरा सुनिहाल्यौँ।
मेरो प्रश्न यहाँ दुईजनालाई, मेरो प्रश्न निर्माताज्यूलाई।
कसलाई?
केही समय अगाडि हामीले एउटा समाचार पढाएको थियौँ, निर्देशकको कारणले गर्दा चाहिँ बजेट बढाइदिनु भयो, समस्या भयो भन्नुभएको थियो। आज डाइरेक्टर पनि आउनु भएन, कुरा के थियो एउटा। अर्को टङ्कजीलाई मेरो प्रश्न छ, जुन तपाईँले गीत गाउनु भएको छ, अघि हामी हेर्दै गर्दा तपाईँले पछि भन्नु रफ सुन्यो भन्दा होइन, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, तपाईँ आफैले गाउनु पनि भयो, यो गीत आफूले नगाएर अरू गायकले दिए भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ कि छैन? यो दुईवटा प्रश्न।
निर्माताको क्वेसनको एन्सर म दिउँ। उहाँको आज दाँत दुखेर उहाँ बोल्न सक्नुहुन्न है, म जोडिएको भएर मैले तपाईँलाई भन्न खोजेँ है। फिल्ममा जस्तै अस्ति एउटा न्युज आएको थियो बिचमा चाहिँ बजेटिङको हिसाबले नेपाली चलचित्र क्षेत्रमा एउटा उखान छ, मुर्गा फसाउने भन्ने कुरा होइन, टिमले चाहिँ मुर्गा फसाउने भन्ने कुरा। उहाँहरू चाहिँ मुर्गा भन्न आएको चाहिँ पक्कै पनि होइन, उहाँहरू बिजनेस गर्न आएको हो। उहाँहरू अहिले पनि के भन्नुहुन्छ भने हामीलाई थाहा छ हाम्रो बजेट बढी भइसकेको छ, हामी 1.5 करोड घाटा पर्न तयार छौँ, तर दोस्रो मुभी गर्न पनि तयार छौँ भन्नुभएको छ। त्यो कारणले यो चाहिँ फसेको भन्दा पनि मुभीले जे जे माग्दै गयो, जस्तै हामीले यो गीत 8 लाख 7 लाखसम्म सघाउने प्लानिङ थियो, रामजी सरसँग बस्यौँ, होइन यो त सेटमै जान्छ, प्रोपर्टी त्यत्तिकै जान्छ, बाहिर जानुपर्छ यहाँ त्यहाँ भनेपछि लगभग 10 दिनभन्दा बढी सुटिङ गरेको गीत मात्रै हो आज। भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् कति धेरै सुटिङ भएको छ। त्यो कारणले बजेट महँगो भएको हो, त्यस्तो अरू केही पनि होइन है। यो चाहिँ मैले तपाईँलाई एन्सर दिएँ। अब टङ्कजीको चाहिँ उहाँ आफैले दिनुहुन्छ।
Thank you so much. पक्कै पनि मभन्दा राम्रो हामीले यतिखेर सुगम पोखरेल दाईलाई अफर गरेको गीत हो यो। धेरै मेसेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पोखरेल दाईसँगैको प्रोग्राममा जाँदाको फोटो, र मसँग इनबक्स मेसेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग। खास यो गीतमा डिजाइन सुगम पोखरेल दाईको थियो, सिकन पोखरेल दाइले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छैन। जति पे गर्नु दिनुपर्ने थियो उहाँहरूले कन्ट्र्याक्टमा, त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले। एक त प्रोड्युसरलाई 50,000 बचेको छ। र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो र योभन्दा अगाडि आएका रूपे मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिट लिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन। Thank you so much.
Sameer sir, director चाहिँ किन नआएको भन्ने आएन क्या?
ओके, डाइरेक्टर चाहिँ हिजो बेलुका यो फाइल बनाइरहँदाखेरि उहाँ चाहिँ ट्रेलर अब एक हप्तामा निकाल्नै पर्ने बाध्यता छँदैछ, किनभने भदौ 1 गतेबाट फिल्म रिलिज छ अनि रातभरि उहाँ काम गर्नुभएको थियो। अनि अर्को कुरा तपाईँलाई मैले भने फिल्मको स्टार्टिङदेखि स्क्रिप्टदेखि हामी सँगै बसेको कारणले गर्दा तपाईँले केही क्वेसन आयो भने, जिज्ञासा आयो भने मेटाइदिनुहोस्, म चाहिँ उपस्थित हुन सकिनँ आज, म दिनभरि सुत्छु भनेर उहाँ चाहिँ अहिले आराम गरिरहनु भएको छ, रातभरि काम गरेको कारणले मात्रै हो है।
प्रशान्त दाइ, एकचोटि खबर आएको थियो तपाईँले सुटिङ सेट छोडेर जानुभयो अरे के के भन्ने, के थियो त्यो यथार्थ चाहिँ?
सुटिङ सेट छोडेर गएको भए मुभी कम्प्लिट हुँदैन थियो होला होइन। त्यो कस्तो भन्दाखेरि सुटिङ सेटमा छोड्ने कुरा थिएन, जुन एउटा ब्याक टु ब्याक मुभी हुँदाखेरि एक दुई दिन हामी अन्डरस्ट्यान्डिङमा चाहिँ टाइम सेट गर्न नमिलेको हो, त्यो मिलाएको मात्रै हो।
निर्माताज्यूले त अदालतै जान्छु, पुलिस स्टेसनै जान्छु भनेर भन्नुभएको थियो।
त्यस्तो थियो र म उहाँलाई दिन्छु यो कुरा एन्सर चाहिँ।
उहाँको दाम
होइन, म त प्रोड्युसर होइन, आज तिनजना प्रोड्युसर हुनुहुन्छ, उहाँहरू अब नबोल्ने नै भन्नुभयो, उहाँ आज बिरामी हुनुहुन्छ। अब अदालत गएको कुरा चाहिँ मलाई थाहा छैन। दाइसँग चाहिँ हामीले स्क्रिप्ट राम्रो बनाउनको लागि एक दुई दिन चाहिँ बढी टाइम बस्यौँ बरु होइन, दाइसँग हामी बस्यौँ। अरू कुरा चाहिँ हामीलाई खासै त्यस्तो थाहा छैन। अरू चाहिँ हाम्रो त्यस्तो भएको थिएन। दाइको सुटिङ थियो त्यति बेला, सुटिङ हुँदाखेरि 2 दिन चाहिँ उहाँले रेस्ट गर्नुभयो, के अरे म 2 दिन तपाईँलाई ब्याक दिन्छु, त्यसपछि 2 दिनपछि म आउँछु जोइन गर्छु भन्नुभयो, त्यसमा हुन्छ भन्ने कुरा भयो। अर्को कुरा अब त्यही गेटअप, दाइको गेटअप एउटा फिल्ममा फसिसकेको थियो, हामीलाई अर्कै गेटअप चाहिएको थियो, त्यो एटलिस्ट त्यो म्यानेज गर्न पनि 2 दिन लाग्ने भएर त्यो चाहिँ भएको हो, त्यो अर्को त केही पनि होइन।
प्रोड्युसर साहबले चाहिँ खेर मिडियामा म अदालत के अरे पुलिस स्टेसन जान्छु, उहाँहरूको विरुद्धमा उ लेखाउँछु भनेर भन्नुभएको रहेछ।
कुन चाहिँ त्यो नाम भन्नुहोस् न, म उहाँलाई सोधेँ। प्रोड्युसर 3जना हुनुहुन्छ,
प्रोड्युसर सायद रुपेशजी नै हो, दिनेशजी हो, दिनेशजी।
उहाँ डाइरेक्टर हुनुहुन्छ। दिनेश दाइ, त्यसो उहाँ धेरै बोल्न सक्नुहुन्न, त्यही भएर उहाँलाई सोधिहालेँ, तपाईँले क्वेसन सोधेको भएर मैले भनिहालेँ। त्यो छैन, हामीले भनेका छैनौँ। अरू केही?
यो सेट बनाउने र डान्स डाइरेक्टरलाई सोध्न चाहन्छु, 11 लाख खर्च गरेर तपाईँहरूले त्यो सेट बनाउनु भएछ, तर त्यहाँ पियानोको त्यो सिन देखिएन, के छ?
पियानो त देखाउनै पर्छ नि, कोरियोग्राफीमा थिएन नि त।
तर त्यो सुटिङ गर्दाखेरि त स्क्रिनमा आइसक्यो नि प्लेन टेबलको त,
सेटको पछाडि फला गरेर नि त देख्नु भएन।
त्यहाँ हेर्दाखेरि त्यही देखिरहेको छ कि एक सर्ट मात्रै आएको।
त्यही मेरो कोरियोग्राफीको डिजाइनमा त्यो देखाउनु थिएन, त्यही भएर देखाइनँ।
केही छ अरू?
ओके, सक्यो। ओके, हामीसँग मेकअप हुनुहुन्छ हेयर डिजाइनर निलम पौडेलजी पनि हुनुहुन्छ, अघि नाम छुटेछ। र सम्पूर्ण टेक्निसियनहरू, एसोसिएट डाइरेक्टर रमेश बोगटीज्यूलाई पनि विशेष विशेष thank you भन्न चाहन्छु।
एक्सन यो फिल्ममा श्री श्रेष्ठ श्रीजी, एसोसिएट डिरेक्टरमा रमेश बोगटी, एडिटर बनिश शाह, लाइन प्रोड्युसरमा सुभाष तलु। यो फिल्मको कथा शिक्षा काफ्लेको हो। VFX Satyam Rana, colour Renish Phago, photographer Shridhar Paudel. मैले जसको नाम लिइरहेको छु अगाडि आउनका लागि आग्रह। श्रीधर भाइ हुनुहुन्छ? ए हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस्, यो टिमको मान्छे तपाईँ आउनुहोस् आउनुहोस्। श्रीधरजीलाई अलिक जोरदार ताली चाहिएको छ तल झर्नलाई। Publicity design San Thapa, Vijay Basyal, Tauwa creation. Trailer Sahil Khan, post Candle Cine studio, sound engineer Mukesh Shah, production designer Rajendra Rawal र शङ्कर बस्नेत। आर्ट डिरेक्टरमा राजु पेन्टर राजु। र आजको यो गीतमा राजुको कमाल देख्न पाइने भएको छ र यो सेटमा सुटिङ भएको छ, आउटडोर पनि छ। र अघि मलाई समीरले जानकारी दिएअनुसार त सेटकै लागि मात्रै 11 लाख खर्च भएको रहेछ। र आज हामी जुन गीत हेर्दैछौँ यो गीतको खर्च लागत भनेको 20 लाखभन्दा माथि रहेछ।
यति धेरै खर्च भएर तयार पारिएको यो गीत मलाई लाग्छ विशेष नै बनेको हुनुपर्छ। डिजिटल पार्टनरमा ओएसआर ओम अग्रवाल, अब सपोर्टेड बाई राजकुमार नगरकोटी, डिस्ट्रिब्युटरमा गोपाल काजी कायस्थ। गोपालजी अगाडि आउनुहोला। भ्यालीका लागि बीके फिल्म्स, जैन श्रेष्ठ उहाँसँग जोडिनु भएको छ, जैनजी, र भ्याली बाहिरका लागि एफडी कम्पनी नरेन्द्र महर्जनजी हामीसँग हुनुहुन्छ। र अघि मैले भनेको थिएँ गोपालजी र नरेन्द्रजी सँगै मैले बसेको देखेर बडो खुसी लाग्यो भनेको थिएँ। भनेपछि यो फिल्मका लागि हल पक्कै पनि धेरै मिल्नेछ र हल मात्र होइन, सोच मल्टिप्लेक्सलाई पनि त्यति नै धेरै मिल्नेछ। र दुई डिस्ट्रिब्युटर मिलिसके पछाडि त फिल्मवालालाई अरू के चाहियो र? गोपालजी र नरेन्द्रजीले पक्कै कमाल देखाउनुहुनेछ धेरै हल र सोचहरू मिलाएर। यो फिल्मको बारेमा मैले यहाँलाई सरस्वती यो टिमलाई बोलाएँ र चिनाएँ र उपस्थितिको हिसाबमा दिग्गज व्यक्तित्वहरूको उपस्थिति छ। म आसन ग्रहणका लागि आग्रह गर्छु चलचित्र सङ्घको अध्यक्ष प्रदीप कुमार उदयज्यू, अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह। म अतिथिको आसन ग्रहणका लागि चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाजी, यहाँलाई पनि म आग्रह गर्छु। त्यस्तै सिनियर जर्नलिस्ट साथीहरू हुनुहुन्छ, म आग्रह गर्छु डब्बुजी आसन ग्रहणका लागि, पत्रकार निर्देशक कृष्ण भट्टराई सिनियर जर्नलिस्ट पत्रकार, यहाँलाई आग्रह गर्छु। त्यस्तै दिपेन्द्र लामा डिरेक्टर जर्नलिस्ट दिपेन्द्रजी, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। सुशील पौडेल, सुशीलजी, सामिप्य राज तिमल्सिना स्क्रिप्ट राइटर साथै जर्नलिस्ट। यहाँहरूको उपस्थिति भनेको चाहिँ सबैका लागि एक हिसाबमा ऊर्जा पनि हो। यो क्षेत्रलाई प्रतिनिधित्व गरेर अगाडि बढ्नु भएको छ र अन्य सञ्चारकर्मी पत्रकार साथीहरू तपाईँहरू पनि त्यति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म तपाईँहरू सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु र जय होस् टिमको तर्फबाट अथवा भनौँ जय शम्भुको तर्फबाट, म दुइटै जोड्दैछु अहिले मैले। यो यसरी किन मैले जोडेँ भन्दा जय होस् सबैको होस् भन्ने हिसाबमा हो र सबैको तर्फबाट एकचोटि जोरदार ताली यहाँहरूको सम्मानका लागि हो। र यो फिल्मका लागि अनि यो फिल्मको casting director, media coordinator Samir Balami, Samirji अब आउनुहोस्, अब आउनुहोस्। यो टिम अहिले मैले यतिलाई मात्रै बोलाएँ, यो प्रतिनिधित्व गर्ने टिम हो जय शम्भुलाई। अब म गेस्टबाट प्रदीप दाई यहाँलाई आमन्त्रण गर्छु। सन्दीपजी यहाँ पनि अगाडि आउनुहोला, सन्दीप सापकोटाजी। अब क्या छ, अझै धेरै गर्न बाँकी छ, खर्च राम्रै होला जस्तो छ। अब डिस्ट्रिब्युटर यहाँ नरेन्द्र महर्जन एक हस्ती व्यक्ति हुनुहुन्छ, तपाईँको आफ्नो कुरा छोटो।
धन्यवाद। सर्वप्रथम त चलचित्र जय शम्भुलाई सफलताको शुभकामना। अब भाद्र 1 गतेबाट रिलिज हुँदैछ। सायद मलाई लाग्छ अहिले चलचित्र भवनहरूको सङ्ख्या निकै भएको कारणले र उपत्यका बाहिर पनि मल्टिप्लेक्सका सङ्ख्याहरू बढ्दै गइरहेको कारणले जहाँसम्म लाग्छ सिनेमा रिलिज हुनलाई त्यति गाह्रो नहोला, राम्रैसँग सिनेमा रिलिज हुन्छ आशा गरौँ। धन्यवाद।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू तथा पत्रकार मित्रहरू, अगाडि उल्लेख विभिन्न संस्थाका अध्यक्षज्यू तथा पदाधिकारीहरू, कलाकारहरू र डाइरेक्टर र जय शम्भुका टिम। जय शम्भु साँच्चीकै राम्रो बनेको चलचित्र भन्ने जुन एउटा बजारमा हल्ला अवश्य हो, मैले पनि के दृश्यहरू हेर्न पाएको छ, साँच्चै हामीले खुसी लागेको छ। अहिले पछिल्लो समयमा योभन्दा अगाडि विभिन्न हिरोहरूले जुन गर्ने एक्सन र अहिलेको जुन हाम्रो प्रशान्तजी र चाहिँ नि अनुभवजीको जुन यो खतरनाक एउटा चाहिँ एक्सन छ, जुन एउटा नयाँ चिज देखाउनु हेर्न सकिन्छ र एक्सन मात्रै होइन, साँच्चै चलचित्र राम्रो बनेको छ। मैले अलिअलि पुरै त हेरेको छैन, अलि हेर्दाखेरि र जहाँसम्म प्रदर्शनको कुरा छ, अहिले सबभन्दा हल क्युएफएक्समा चाहिँ लाग्छ कि लाग्दैन भने सबैलाई चिन्ता हो, तर उहाँ लिस्ट आइसक्यो, क्युएफएक्समा चाहिँ पुरै सबै सो दिने भनेर हामीले आइसक्यो। सायद भोलिदेखि नै त्यसको होर्डिङ बोर्डहरू ट्रेलर बन्दैछ। ट्रेलर चाहिँ सायद अब एक हप्तापछि आउँछ होला। अलिकति यो ट्रेलर काट्नेहरू पनि अलिकति गौरव गरेर आउनु, खास आज ट्रेलर रिलिज गर्ने हो हाम्रो खास चाहिँ आज न त्यसको चाहिँ ट्रेलर नपुगेको कारणले आज गाह्रो रिलिज जस्तो लाग्छ मलाई। त्यस कारणले डिस्ट्रिब्युटरको तर्फबाट चाहिँ कुनै पनि चिन्ता गर्नु परेन, चलचित्र राम्रो हुनुपर्छ। त्यो हल भनेको त पक्का अब थप्ने हो। जहाँसम्म लाग्छ अहिले आशा गरेको भन्दा पनि बढी हल चाहिँ उपलब्ध हामी गर्छौँ।